थुलुङ राई। हाई भन्नु मम्मी। सिटी लाएर खानुपर्छ। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक अम्बक हो। यो चाहिँ आज मैले खनेको उपलक्ष्यमा पार्टी दिएँ साथीहरू, पार्टी दिएँ, पार्टी। Hi everyone, सेवा सेवारो, welcome or welcome back to my channel again. तपाईहरुलाई मेरो भिडियोमा एकदम वार्म welcome छ। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। म पनि एकदम अहिले चाहिँ फिट एन्ड फाइन छु। अनि तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइ नै सक्नु भएको छ कि आज भिडियोमा के छ भनेर। तर पनि म फेरि पनि भनिदिन्छु, भिडियोमा चाहिँ आज समथिङ स्पेसलवाला छ। स्पेसल भन्दा पनि आज कामसाम गरेको भिडियो आउँछ। सो अहिलेसम्म तपाईहरुले लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नुहोला र कहाँबाट हेर्नुहुँदैछ कमेन्ट पनि गर्नुहोला। साथै मेरो भिडियो मनपर्छ भने तपाईहरुले लाइक कमेन्ट गरेर साथै आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला। सो अब म भिडियोहरू चाहिँ स्टार्ट गरिरहेको छु। अब कतिपय नयाँलाई चाहिँ थाहा छैन भने मेरो नाम चाहिँ सुजु राई हो अनि म चाहिँ हुँ धरानबाट। अब चाहिँ म आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। स्टार्ट त भइसकेको छ तर पनि अलिक मजाले चाहिँ स्टार्ट गरिरहेको छु। अब म फिल्डमा जान आँटेको छु। सो स्टे ट्युन गाइज। हामी चाहिँ फिल्डमा आइसकेको छौँ। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक अम्बक हो, जुन चाहिँ मलाई एकदम मिठो लाग्छ। यो मेवा पनि फल्दैछ। सो गाइस, हामी चाहिँ अब फिल्डमा आइसकेको छौँ, होइन मयङ? अब यहाँ चाहिँ हामी टक्क के भन्छ खनेर ओरेर दसैँमा सुँगुरको मासुसँग, आया मासला हात पो काटेको हुन्छ। अब मलाई त्यस्तो भयो भने त रिस उठिहाल्छ क्या। सुँगुरको मासुसँग साग खाने भनेर साग रोप्नुको लागि हामी लागि परिसकेको छौँ। केले यहाँ घोच्छ क्या मलाई? मेरो केले घोच्छ गाइस, हेर्नु त अहिलेको अहिले। काँडा पो छिरी गयो क्या हो? है?
होला।
हाम्रो आजको लेबरहरूमा चाहिँ यता हुनुहुन्छ, देखा। जय साहब, हेलो भन न अब। यता टु एक्स गरेर देखा मै। उहाँ हुनुहुन्छ मिस नुमा राई। अनि उता टु एक्स गरेर अझै देखा। उहाँ हुनुहुन्छ उमा केदेन थुलुङ राई। हाई भन्नु मम्मी। अब वान एक्स नै गरौँ भयो म। यतिको सपोर्टिभ हुनु परेन त। ए, भक्कलाई मात्रै। सो हाम्रो साथीभाइहरूलाई कस्तो लागिरहेछ त हौ बारी खन्दा? शिवा दाई? हामीले चाहिँ खनेर यति धेरै गरिसक्यौँ, झार उखाल्दा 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 हैरान। वाह, कति राम्रो देखेको हौ। हालत त्यस्तो भएको छ है गाइस। बडी बनाउने भए चाहिँ यहाँ खन्न आउनु है साथीभाइहरू। यस्तो डेन्जर छ हातमा, यस्तो डेन्जर। यति भए हुन्छ। यहाँ चाहिँ हामीले दसैँमा मासुसँग रायो साग खानु भनेर बनाएको खासमा यो रायो साग धनियाँको लागि। अस्ति मकै रोपेदेखिको यस्तो बिजोग भइरहेको थियो, यस्तो बिजोग। हैरान भयो हैरान। अब यति बाँकी छ है। हाम्रो चाहिँ हेर्नु है साथीहरू, केरा पनि रेडी भइसकेछ। तिजको व्रतमा ठिक्क हुने रहेछ। यो दुईजना खन्ने चाहिँ मेरो दिदी हो, अनि यता ज्वाइँ, के भन्छ, जेठी सासू र ज्वाइँले आज बारी खने। हामी चाहिँ झार टिप्ने, झार टिप्यौँ।
रिसले बम भइरहेछ, पक तल म कोदोको रक्सी दिन्छु बेलुका। रिसले बम भइरहेछ, पक तल म कोदोको रक्सी दिन्छु बेलुका।
अभी मजा आएगा ना भिडू।
बियर त सक्दिनँ, अवस्था नाजुक हे बाबा नाजुक। लु आऊ है, मेलाबाट आऊ है साथीभाइहरू। सो गाइज, हाम्रो चाहिँ आफ्टर
सो गाइस,
सो हाम्रो चुबाको त बिचरा जहिले यही लुगा हुन्छ। हाम्रोमा चाहिँ आफ्टर सो मेनी वर्क होइन, हाम्रो लागि यही सजिलो लाग्छ नि त होइन अब।
त्यही दिनको भिडियो क्या कमेडी उ गर्नु।
आफ्टर सो मेनी वर्क अब हाम्रो चाहिँ
या
जैसा पनि युट्युबरको बुढी
यता राख न हौ उभो।
भने पाक्दै गर्छ।
यत्रो कति केजी छ होला यो? 6 केजी त छ होला नि भाले,
है ज्वाइँलेको छ।
छ।
छ नि उभो। आम्मामा, 6 केजीको पार्टी हुँदैछ है हाम्रो चाहिँ। अब के भन्न चाहन्छौ यसमा तिमी चाहिँ?
म त प्रेसर लो भएर गाइस ढल्न आँटिसक्यो।
त्यति खनेको प्रेसर लो भयो अरे।
यसको खुट्टा त पाकेन त नि छिप्पिएर।
मेरो त झन् ज्वरो फुट्ला जस्तो, टाउको घुमेको कस्तो भइरहेछ। ल है अब कन्टिन्यू।
त्यसो भए प्रेसर लो भएको मान्छे खानु कस्तो हुन्छ?
अनि के अब कुखुरा नखाने?
बिस्तारै खानुपर्छ,
कुखुरा चाहिँ खाने?
प्रेसर बढाउनु परेन त।
कोदोको रक्सीसँग दिन्छु नि त म कुखुराको मासु। ल भुटन पिरो बनाएर होइन उबो?
हो त बाबु।
तर केटीहरूलाई, केटाकेटीहरूलाई आज मैले खनेको उपलक्ष्यमा चाहिँ दह्रो पार्टी खुवाएकै हो क्या, 6 किलोको भाले। यो चाहिँ मैले आफ्नै स्वयं घरमा, स्वयं आफ्नै घरमा पालेको 6 केजीको भाले है।
पागल औरत क्या बोला तँ, क्या बोला तँ नै भनेर हाल्नु पर्यो।
हाम्रो चाहिँ खन्दा खन्दा रातिको कति भइसक्यो, 8 बज्न आँटिसक्यो है गाइजहरू।
लु त्यति साह्रो नभन, 7 चाहिँ बज्यो होला।
उही कस्तो डेन्जर देखेको यसको चिर त नि।
त्यो तातो पानी लुगेर भुताल्नु सकेन हौ ज्वाइँलाई। यसरी त
चुबा मार्छ होला हौ मलाई त कुटेर।
त्यही भालेले यस्तो हान्छ टाउकोमा के होला यसको मुन्टो।
यहाँ म चाहिँ आफ्नो काम गर्दैछु नि त, फुल रोप्ने कार्यक्रम गरिरहेको छु साथीहरू। अनि यो के मर्छ नि त हौ?
मर्दैन चिज चाहिँ त उसमा राखिराख्ने आज एक दिनमै चाहिँ
होइन के गएँ गोमा मलाई उयो माटोको उसमा रोप्नु पर्यो।
त्यो खुट्टाहरू चाहिँ
तर नाम्सु हौ
बिचरा कहाँ गयो भने
बिचरा अर्को चाहिँ यस मेरो साथीको भन्ने होला मलाई त
फेरि यिनीहरू दुइटाको त आयो लामै पऱ्यो नि।
हो रहेछ। सुतिरहेको थियो अनि मेरो साथी कहाँ गयो?
अर्को गरे अब धेरै छैन एक हप्ता
त्यसो त खलास। आज मासु लगभग कति केजी थियो होला हौ?
है ज्वाइँले उचाल्नु कति थाहा छैन।
के होला, 8 केजी जति।
8 केजी? आमामामा, सिटी लाएर खानुपर्छ। तपाईँ साइडबाट हट न, त्यो खुन के उफ्रेको मनपर्छ।
उसमा जानु नआउनु भन्नुभयो।
अनि त्यो थालभरिको चाहिँ हामी पकाउने। आमामा धेरै हुन्छ त नि,
हुन्छ त्यो धेर कि थोर हुन्छ भने उल्टो हुन्छ।
धेर रियलमै हो। मैले चाहिँ कुकरमा सिट्टी हालेर यो मासु पकाएँ, किनभने कुकरमा नहाल्दा त बिजोग थियो नि त, तर दामी भएको छ है। तर मलाई त यो त भैँसीको मासु जस्तो लागिरहेछ हौ आज, सेम टु भैँसीको मासु हौ।
छिप्पिएको हो नि त, 9 महिनाको भाले भन्न काट्छ।
अँ यो 9 महिनाको भाले है गाइजहरू, आमामामा, अनि यस्तो सिटी हालेर खानु परेको छ, तर राम्रो भएको छ, हेर्दै मिठो जस्तो छ। सो यिनीहरूलाई चाहिँ मैले चखनी पनि दिइसकेको छु, यिनीहरूको सितनसँग सितन दिएको साँच्ची।
ल सुरु गरौँ।
ल सुरु गरौँ।
गरौँ गरौँ, कस्तो रहेछ अनेस्ट एन्सर देऊ है, मैले पकाएको आज मिठो भएको छ।
मिठो थोरै नुन कम भयो।
नुन चाहिँ मैले चाखिनँ नि त। उबो कस्तो लाग्यो?
मिठो।
तर हाम्रो बेला त जे पनि मनपर्छ मैले पकाएको नि उबो, अलवेज सपोर्टिभ हो नि त होइन उबो?
पाएको छ र अब छिटो नगर।
गुड बोय।
हेरेको।
यिनीहरूलाई चाहिँ आज मैले खनेको उपलक्ष्यमा पार्टी दिएँ साथीहरू, पार्टी दिएँ पार्टी। हाम्रो हुबुले चाहिँ यत्तिको मेरो भिडियो हेर्छ जहिले पनि, बड सपोर्टिभ नि हुबो। छुट्टीमा आएको बेलामा यत्तिको चाहिँ सपोर्टिभ हुनुपर्ने हुन्छ है guys.
The next day.
सो गाइज, तपाईँहरूलाई चाहिँ म एकैचोटि कहाँ आएँ जस्तो लागिरहेको होला होइन। म चाहिँ यता क्याम्पमा आएँ किनभने मम्मीको सिटी स्क्यान गर्नुपर्ने थियो क्या, पालो आजको डेट थियो नि त। अनि क्याम्पमा चाहिँ पालो लाउनुपर्छ नि त, अनि त्यही भएर बिहान एकदम रस भएको कारणले मैले भिडियो बनाइनँ। मेरो हालत यस्तो छ है। आज चाहिँ नेक्स्ट डे हो। नेक्स्ट डेमा चाहिँ मेरो एकदम आज भागदौडको जिन्दगी छ। म चाहिँ क्याम्पमा आएको छु मम्मीसँग, मम्मी यहाँ हुनुहुन्छ। सो म तपाईँहरूलाई घरमै गएर भन्छु ल के के भयो भनेर। तुसी जाने छोडेर, तुसी नजाऊ। हेर्दै न, ट्राफिकको कामै हेर्ने हो भने। बाई बो। ल पुगेर फोन गर्छु ल। बाई बो। सो गाइज, अहिले चाहिँ म भ्लग एडिट गर्दै थिएँ कि, अनि जहिले म भ्लग एन्ड गर्नु चाहिँ बिर्सिन्छु नि त। अनि आजको दिन चाहिँ फेरि एकदम भागदौड थियो, ब्याङ्क क्याम्प जानु अनि दिउँसो उसलाई पुऱ्याउनु, फेरि घरमा आफ्नै कामहरू थियो नि त। अनि त्यही भएर मैले भ्लग एन्ड गरेकै रहेन रहेछु। सो मैले अघि पनि भनेकै आज चाहिँ एकदम आज चाहिँ मेरो के भन्छ डे चाहिँ एकदम रस थियो नि त, भ्याइ नभ्याइ यता कुद्नु उता कुद्नु भइरहेको थियो। सो कमेन्ट पनि आउनु सक्ला होइन, अब मम्मीको चाहिँ किन सिटी स्क्यान गरेको, के भयो मम्मीलाई भन्ने पनि हुन्छ। अब मेरो कति मेरो नियरेस्ट पर्सनहरूलाई त थाहा छ कि मेरो मम्मी एउटा क्यान्सर पेसेन्ट हो भनेर होइन। अब तपाईँहरू कति नयाँहरूलाई त थाहा हुँदैन नि त होइन। अनि उहाँको चाहिँ अब अहिले चाहिँ धेरै राम्रो भएको छ, अनि फलोअपमा गइरहनुपर्छ नि त। अनि उहाँको चाहिँ 3-3 महिनामा जानुपर्छ, अनि 3-3 महिनामा सिटी स्क्यान गर्नुपर्छ क्या। जस अहिले भगवान्को कृपाले चाहिँ राम्रै भइरहेको छ, होपफुली अब भविष्यमा पनि राम्रै हुन्छ भन्ने आशा छ। त्यही भएर अब मम्मीको चाहिँ ठ्याक्क अब अर्को हप्ता देखाउनु पर्ने छ, अनि त्यही भएर सिटी स्क्यान अगाडि गर्नुपर्छ, त्यही पनि सिटी स्क्यान अगाडि गर्नुपर्छ, राम्रै छ। सो मेरो भिडियो खोइ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, अल्छी लाग्दो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है साथीहरू। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा पनि राखिरहेको छु कि तपाईँले मेरो भिडियो अन्तिमसम्म हेरिराख्नु भएको छ भनेर। सो अहिले पनि फेरि भन्न चाहे, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And don't forget to like, comment, share and subscribe भन्दै आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ तलमुनि कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको लागि बिदा दिन चाहन्छु। Bye, I love you all.